एउटा दुर्लभ पुतली जापानबाट ३,००० किलोमिटर उडेर हङकङ आएको अनुसन्धानकर्ताहरूले पत्ता लगाएका छन्, जसले प्रजातिको लागि अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा लामो बसाइसराईको नयाँ विश्व रेकर्ड स्थापित गरेको छ। पुतलीलाई हङकङ विश्वविद्यालयको बायोलोजिकल साइन्स स्कुलका पोस्ट डक्टोरल फेलो लिङ युटले रिपल्स बेमा फेला पारेका थिए। यसको पखेटामा जापानी अक्षरहरू र मिति 18 अगस्त लेखिएको थियो, जसलाई 4 महिना अघि जापानको फुकुसीमामा ट्याग गरी छाडिएको थियो। स्टिकर सहितको पुतली भेटिएपछि लिङ स्कुलको डेनाइट बटरफ्लाई अनुसन्धान परियोजनाका अन्य साथीहरू टिमोथी बोनब्रेक र एमिली जोन्ससँग मिलेर काम गरे। टोली पुतलीको पखेटामा टाँसिएको स्टिकरमा भएको क्युआरएलको माध्यमबाट जापानका मासायोसी सिमिजु र हिरोकी ताकिजावाको सम्पर्कमा पुग्यो। जापानमा यिनै सिमिजु र ताकिजावाले पुतलीलाई ट्याग गरी छाडेका थिए। वयस्क भाले पुतली चेस्टनट टाइगर कम्तीमा 124 दिन पुरानो भएको र जापानबाट हङकङसम्म आइपुग्दा ३,००० किलोमिटर यात्रा गरेको पाइएको थियो, जसले यस प्रजातिको सबैभन्दा लामो बसाइसराईको रेकर्ड बनाएको छ। पुतलीको यो कार्यलाई अनुसन्धानकर्ताहरूले आश्चर्यजनक भनी टिप्पणी गरेका छन्। यो आश्चर्यजनक उपलब्धि हो। यस्तो सानो किराको लागि ३,००० किलोमिटर भन्दा बढी उड्नु र 100 दिनभन्दा बढी समयसम्म उक्त सामर्थ्य राख्नुले यो जीवहरूको शारीरिक क्षमता देखाउँछ, अनुसन्धानकर्ता बोनब्रेकले भने। डेटा रेकर्ड गरेपछि पुतलीलाई पुनः जंगलमै छाडिएको थियो। यसपछि पुतलीले हङकङलाई नै अन्तिम गन्तव्य बनायो कि अझै अन्यत्र पुग्यो स्पष्ट छैन। विश्वविद्यालयका प्रवक्ताका अनुसार यो प्रजाति लामो दूरीको बसाइसराईका लागि प्रख्यात छ। यिनीहरूको पखेटा चिन्ह लगाउनाले वा ट्याग गर्दा उनीहरूको चालको बारेमा तथ्याङ्क प्राप्त हुने गर्दछ। यात्रा गरेको दूरी, उडान मार्ग र आयु समेत त्यसमा समावेश हुन्छ। यसअघिको रेकर्ड अनुसार सन् 2011मा भएको थियो। त्यतिखेर पनि एउटा चेस्टनट टाइगर नै समावेश थियो। त्यसले जापानबाट हङकङसम्म 2423 किलोमिटर उडान गरेको थियो र 82 दिनसम्म बाँचेको थियो। पछिल्लो पुतलीको यस प्रजातिको उडानका लागि नयाँ रेकर्ड बनाएको छ। जापानबाट हङकङमा यस्तो पुतली बसाई सरेको पत्ता लागेको यो तेस्रो पटक हो। डिसेम्बर 2012मा ताइपो वातावरणीय सङ्घको फङयुन बटरफ्लाई रिजर्भको टोलीले त्यस वर्षको अक्टोबरको मिति उल्लेख भएको यसै प्रजातिको पुतली भेटेका थिए। यो पुतलीले जापानको वाकायामा प्रिफेक्चरबाट हङकङसम्म 2500 किलोमिटर यात्रा गरेको पुष्टि भएको थियो। जापानमा पाइने पुतलीहरूमध्ये यो अद्वितीय रहेको अनुसन्धानदाताहरू बताउँछन्। यसले मौसमी रूपमा बसाई सर्ने गर्दछ। नोभेम्बर 2021मा उही प्रजातिको अर्को पुतली पेङ्गुको ताइवानी टापुहरूमा फेला परेको थियो। टोयामाको एक सङ्ग्रहालयका प्रतिनिधिले भने कि पुतलीलाई त्यस वर्षको सेप्टेम्बरमा प्रिफेक्चरबाट छाडिएको थियो र पेङ्गु पुग्न 2300 किलोमिटर उडेको थियो।
nepalkhabar.com।